अब चाहिँ यहाँ आउन सकेको छैन, त्यही भएर म आएको यहाँ।
मेरो बुढो कुन अवस्थामा हुनुहुन्छ मलाई केही कुरा पनि थाहा छैन।
म चाहिँ मृतकको दिदी हो। मेरो भाइको नाम चाहिँ उमेश महतो हो। मेरो घर चाहिँ सिन्धुपाल्चोक हो। हाल हामी चाबेल बस्छौँ। मेरो भाइलाई चाहिँ
बोल्नु बिस्तारै बिस्तारै बोल्नु।
यो पीडा चाहिँ बुझिदिनुहोस् है तपाईँले।
यो कुरा चाहिँ बुझिदिनुहोस् है, कति गाह्रो भएको छ आमाहरूलाई,
यो बुढाको स्थिति, घर परिवारको स्थिति के छ भन्ने कुरा चाहिँ।
नाजुक छ अहिले। बोल्नु
मेरो भाइलाई चाहिँ जसरी गोली हानेर मारियो, अरूको बच्चालाई यस्तो नगरिदिनु होला।
बोल्नु।
जसरी मेरो भाइ देशको लागि शहीद भयो, यो चाहिँ खेर जान नदिनु।
आमाहरूको कोख यति यस्तो यो जिएनजीले बाझो गर्ला भन्ने हामीले सोचे पनि थिएन। हाम्रो छोरो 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 म देशको लागि लड्न जान्छु भनेर घरबाट निस्केको, तर मृतक फर्केला भन्ने हामीले सोचे पनि थिएन। तर उसले देशको लागि लड्यो, सबै दुईटा गोली छातीमा खायो, तर खै हाम्रो लागि न्याय जिएनजी न बोल्न आयो न रिपोर्टर्सहरू बोल्न आउनुभयो, कोही पनि हाम्रो लागि भनेर कोही कोही बोल्न आउनु भएन। सबैजना आमाहरूको काख रित्तिया छ, दिदी बहिनीको यस्तो ठुलो चाडपर्व आउँदैछ, भाइटिका दसैँ तिहार भनेर आउँदैछ, महान चाडपर्व हाम्रो देशमा आउँदैछ, तर हाम्रो देशमा हाम्रो भाइहरू नै छैनन् भने हाम्रो के भाइटिका, के दसैँ, के चाडपर्व केही पनि भएन। तपाईँहरूलाई आग्रह गर्छु, सिर्फ यो हाम्रो बच्चाहरूको लागि न्यायको लागि तपाईँहरू उर्लिदिनुहोस्, तपाईँहरूले हाम्रो साथ सपोर्ट दिनुहोस्। हामीले टिचिङ हस्पिटलको अगाडि जहिले हामीले दीप प्रज्वलित गरिरहेछौँ, त्यसमा पनि तपाईँहरू जहिले साथ दिनुहोस्। जहिलेसम्म हाम्रो बच्चाको अन्तिम संस्कार गरिँदैन, राम्रोसँग उनीहरूलाई साथ, राम्रोसँग यो देशले देशको झन्डा ओढाएर उनीहरूलाई राम्रो सामेल नगरिकन यहाँबाट हामी हाम्रो बच्चाहरूको लास त्यहाँबाट निकाल्दै निकाल्दैनौँ। हिजोसम्म हाम्रो भाइ थियो, अहिले लास भनेर बोल्नु परेको छ। तपाईँहरूले प्लिज अरू केही भन्दिनँ, प्लिज यतिको लागि हाम्रो आमा अहिलेको जिएनजी सिएनजी हामीलाई केही मतलब छैन, राजनीति नघुसाइदिनुहोस् होइन, राजनीति नघुसाइदिनुहोस्। हाम्रो जुन यो पहल छ सबै हेर्नुहोस् त, दुईटा दुईटा बच्चा, तिनीहरूलाई त आफ्नो बाउ मरेको पनि थाहा छैन, उनीहरूको बाउ को हो, कहाँ छ के छ भने पनि थाहा छैन। तिनीहरूको लागि शिक्षा, आदर शिक्षा प्रदान के गर्नु त्यो गर्ने गरिदिनुहोस्। हाम्रो त भाइ गयो गयो होइन, अब त यिनीहरू बाँच्नेहरूलाई त केही गर्ने पहल गरिदिनुहोस्, त्यसको लागि त्यही आह्वान गर्छु। त्यसको लागि धन्यवाद, मुरी मुरी धन्यवाद। यही भन्दै मेरो दुई शब्द टुङ्गाउँछु।
अब म रोएर बसेको। म पत्रकार बाबुहरूलाई म के भन्छु भने मेरो छोरा भनेर राख्नु भएछ, मलाई सोच्नु भएको छैन। अब उहाँले चाहिँ म कम्प्लेन गरेको होइन बाबुहरूलाई, मेरो छोरा भनेर राखेपछि मेरो तनाव यति भयो, यति फोन आयो मेरो घरमा, यति फोन आयो, यो एउटा मिटाइदिनु। मेरो भान्जा दाईको छोरा हो, भाउजू आउन नसकेर म गएको हो, त्यो एउटा मिस्टेक भएर परिवारमा सबै तनाव। हिजोसम्मै फोन आएको छ, के भयो दिदी, के भयो भाउजू, के भयो मा, के भयो भने सबैको छोराछोरी सबैलाई टेन्सन भयो। यो एउटा हटाइदिनु, मेरो भान्जा बाबु हो, दाईको छोरो, कान्छो छोरो, म आमा पालेर बसेको छु, बाउ छैन, म अब चाहिँ यहाँ आउन सकेको छैन, त्यही भएर म आएको यहाँ। सबैले नमस्कार, धन्यवाद। ल त्यति कुरो।
मृतक चाहिँ को हुनुहुन्छ भन्नुहुन्छ भने मेरो श्रीमान हो। जे होस् उहाँ चाहिँ अब जे होस् देशको लागि लडाइसक्नुभयो, अब सबै कुरा गर्ने उहाँले नै हो। यो बालखा छोराछोरी दुईटा छन्, अहिलेसम्म पनि मतलब मैले केही गरेको पनि थिएन, मैले कामहरू बाहिरको केही गरेको छैन। जति हो म रुममा पकाउने खाने उहाँलाई दिने अनि रुममै बस्ने हो, सब कुरा उसले गर्ने हो। अब मलाई कसले गर्छ, कसले हेर्छ, यो बालखा छोराछोरीलाई कसले पढाउँछ? म रात दिनको दबाई खाने मान्छेलाई कसले अब मलाई दबाई खुवाउँछ? म कसरी बाँच्नु? जुन उता अब देशको लागि भनेर बलिदानै दिइसक्नु भएर पनि अहिलेसम्म जो होस् यस्तो पीडितको लागि त कुनै न कुनै न मिडिया न कोही केही न केही त घरमा आएर जे भयो नि मेरो मनलाई त सान्त्वना दिन सक्नुपर्छ नि। मतलब हामी छौँ होइन, अगाडि हिम्मत नहार, भोलिका दिनमा हामीले पनि तिमीलाई केही सहयोग सपोर्ट गर्न सक्छौँ भनेर त कोही न कोही त आउनुपर्छ नि। तर पनि अहिलेसम्म कोही आएको छैन। आज 5 दिन भयो, आजसम्म मैले भात पनि त्यति खाएको छैन। कसरी रुच्छ र खाने? बुढो बिहान मैले भात दिएर पठाएको बुढो बेलुका मैले त्यस्तो खबर मैले बेलुका पनि थाहा नपाएको, भोलिपल्ट त्यस्तो खबर थाहा पाउँदाखेरि के भयो मेरो मन, अहिले पनि के भएर हिँडिरहेको छु भन्ने कुरा मलाई नै थाहा छैन। अहिले पनि मैले लास पनि हेरेको छुइनँ, कस्तो अवस्थामा मेरो बुढोलाई राखेको छ त मलाई केही थाहा छैन। मलाई पहिला के भन्नुभयो, हातमा गोली लागेको छ, दबाई गरिराखेको छ भन्नुभयो। हो, मैले ठिक अब मतलब हातमा गोली लागेको रहेछ, दबाई गरिराखेको रहेछ, मेरो बुढो बाँचेर आउँछ भन्दा मैले भोलिपल्ट जति हो मैले फेसबुक इन्टरनेट हेर्दाखेरि मेरो बुढोलाई सबैले श्रद्धाञ्जली दिइसक्नु भएको रहेछ। तर पनि अहिलेसम्म मेरो बुढो कुन अवस्थामा हुनुहुन्छ मलाई केही कुरा पनि थाहा छैन।
मेरो भान्जाको चाहिँ हामीले नजानु नजानु भन्दा पनि भान्जाले चाहिँ यो कुनै राजनीतिक दलबाट गर्न लागेको होइन, हाम्रै लागि हो भनेर एकचोटि म जान्छु भनेर भान्जा निस्किनु भएको थियो। भान्जा 10 बजीतिर निस्किनु भएको थियो। त्यहाँ पुग्दा 15 मिनट 20 मिनटपछि फोन गर्दा भान्जाको फोन अरूले नै उठायो। आज हाम्रो यो ठाउँमा हाम्रो अझसम्म 5 दिन 4-5 दिन भयो, हाम्रो पीडा पोखाउने ठाउँ कहीँ पनि थिएन। हामीलाई आफै रोयो, हामी पीडितहरू सबै आयो, पीडित बाहेक अरू अन्य कुनै पनि मान्छे थिएन। हाम्रो पीडा बुझिदिने कोही थिएन। हामी रोयो चिचायो, पोस्टमार्टम गर्ने ढोकामा आयो, रोयो चिचायो, पुलिससँग झगडा गर्यो। सुरुमा त हामीलाई लास पनि भेट्न दिएको थिएन। हामी झगडा गरेर भित्र हाम्रो मृतकको लास पनि भेट्यो हामीले। हामी आज आएर यो रिपोर्ट क्लबको नेपालमा आएर हाम्रो केही मन्तव्य राख्न पाउँदा म धेरै खुसी छु, म धेरै नै खुसी छु। मेरो दिदीको एक मात्र भान्जा, मेरो दिदीले मुटुको औषधि खानुहुन्छ, हरेक महिनामा त 6-7 हजारको खानुहुन्छ, भेनाजु रोगी हुनुहुन्छ, सबै हेर्ने यही मात्र भान्जा थियो, एक मात्र भान्जा थियो। भूकम्पले ध्वस्त बनाएको एउटा घर बनाएको थियो, त्यो पनि ऋणै ऋणमा बनाउनु भएको थियो। भान्जाले भन्नुहुन्थ्यो, माइजू मेरो त दसैँ अगाडि नै फ्लाइट हुन्छ, धेरै ऋण छ, धेरै ब्याजमा ऋण ल्याएर उहाँले माल्टाको यो दसैँ अगाडि उठ्नुपर्ने भान्जा हो मेरो। मेरो हरेक कुरा दिदीको सबै समस्या हल गर्ने त्यही मात्र भान्जा थियो। अब मेरो दिदीको एउटा ऊ नै ढलेको छ। अब मेरो दिदीहरूलाई कसले चाहिँ त्यो औषधि खर्च कसले उ गर्छ, मेरो दिदीले कसरी उ गर्छ? हामी यहाँ दिनदिनै टिचिङ हस्पिटलको बाहिर गयो, बस्यो, आफ्नो लास भित्र हेर्न पनि पाएको छैन, कुर्यो, त्यसलाई बस्यो, दिनभरि बस्यो, पीडितहरू मात्रै बस्यो, रुयो करायो, कोही पनि छैन हाम्रो त्यो साथमा। मिडियाकर्मी आउँछ कि भनेर कति उ गर्यो, तर कसैलाई पीडा पोखाउन सकेन हामीले। आज यहाँ आएर आफ्नो पीडा पोखाउनु पर्दा धेरै मलाई गर्व लागेको छ। मेरो दिदी बेहोसको बेहोस छ, भेनाजुलाई जबरजस्ती बोलाएको थियो, भेनाजु पनि बस्न नसकेर आज जानुभयो गाउँ। न बस्ने ठाउँ छ, न आफ्नो साधन छ, अरूको घरमा कति बस्नु। त्यही भएर म धेरै बोल्न चाहदिनँ। मेरो भान्जा लगायत यो सम्पूर्ण सहितमा नाम लेख्नुपर्छ, हाम्रो माग पुरा हुनुपर्छ, यो चाहिँ हाम्रो राज्यसम्म पुऱ्याइदिनु सक्नुपर्छ। हामीलाई आशा थियो कि कोही आउँछ कि, कोही आउँछ कि, ठुलो मान्छे कोही बालेन शाहहरू आउनुहुन्छ कि, हामीलाई केही एउटा सान्त्वना दिनुहुन्छ कि, नआएर यसो हामी छौँ भनेर भन्नुहुन्छ कि भनेर धेरै ठुलो आशा राखेको थियो, तर त्यो ठाउँमा कोही आएन, हामी पीडित मात्रै छौँ। योभन्दा बढी बोल्न चाहन्न म। हाम्रो बाबुहरूलाई न्याय हुनुपर्छ। त्यही हस्, धन्यवाद।
बाट जो शहादत प्राप्त गर्नुभएको छ उहाँको चाहिँ म मामाको छोरा, मेरो नाम मुकुन्द श्रेष्ठ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो जो अहिले जेनजी भनेर जो एउटा अभियान थालिएको छ, जो यो अभियानमा, जो यो आन्दोलनमा जो शहादत प्राप्त गर्नुभएको छ, कसैको एउटा मात्र छोरा गुमेको छ, कसैको बाबु गुमेको छ, कसैको तपाईँको सहारा गुमेको छ। इभन मेरो मामाको छोराको ऊ एकदम ठुलो सहारा थियो, ऊ गुमेको छ। त्यस्तै कसैको दिदी भाइ गुमेको छ। यस्तो बेलामा कोही बोलिदिँदैन, कोही छैन साथमा। त्यसो हुँदाखेरि त तपाईँहरू यो हाम्रो आवाजलाई, हाम्रो मागलाई तपाईँहरूले सायद यो सहयोग गर्नुहुनेछ भन्ने मलाई आशा राखेको छ। र मेरो कुरा चाहिँ के छ भन्दाखेरि जस्तो यो अहिले जो घटना घट्यो, यो घटनामा जो घटाउने मान्छेहरूलाई कारवाही नहुँदासम्म यो हाम्रो आन्दोलन रोकिएको छ त? रोकिएको छैन नि। हामी सडकमा हुनुपर्ने होइन र? यो आन्दोलनमा अहिले जो भइराखेको छ यो हामी वार्तामा किन जाने? हाम्रो वार्ता सडकमा हुनुपर्ने होइन र? आज किन यो जेनजी जेनजी भन्दै होइन पार्टीका झोलेहरू झुन्डहरू किन तपाईँको चाहिँ यो अहिले यो वार्ताको नाममा, सरकार बनाउने नाममा यसरी तपाईँको कसैको विदेशी शक्ति सामु लम्बसार परिराखेको छ त? यो त सही भएन नि, होइन? यो हत्याराहरूलाई कारवाही नहुँदासम्म यो अपराधीहरूलाई तपाईँको नझुन्याउँदासम्म, इभन भ्रष्टाचारीहरूलाई तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको जेलमा या सेनाले आफ्नो तपाईँको उसमा नलिँदासम्म, इभन जनताले पनि अहिले आन्दोलनकारीले पनि भ्रष्टाचारीहरूलाई तपाईँको सार्वजनिक गरेर जसरी घर त जलायो तर तिनीहरू त जिउँदै छ नि त, त्यो जिउँदै भएका भ्रष्टाचारीहरूलाई चाहे त्यो न्यायालयमा होस्, चाहे त्यो सरकारमा भएका व्यक्तिहरू होस्, चाहे त्यो उच्च ओहदामा सरकारी व्यक्तित्वहरू होस्, चाहे प्रहरी, चाहे जोसुकै होस्, तिनीहरूलाई हामीले चाहिँ तपाईँको समातेर तपाईँ कानुनी कारवाही या जनताले जनकारवाही नगर्ने हो भने होइन यो आन्दोलन सकियो नि त, तुइयो नि त। यो तुहाउने काम कसले गर्यो? यो गलत भयो, जे भयो गलत भयो। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि तपाईँ हामी सम्पूर्ण मान्छेहरू अझै सडकमा आउनुपर्छ, सडकमा आउनुपर्छ। अहिले पनि सेनाले भनिरहेको छ शान्तिपूर्ण तपाईँहरूले कार्यक्रम गर्न पाउने अधिकार तपाईँहरूको छ, तपाईँहरू गर्नुहोस्, तपाईँहरूले आफ्नो माग उठाउनुहोस् भनिरहेकै छ। तर हामी चुप लागेर हामी आज निरीह बनेर आज यसरी बस्नु भनेको यो त फेरि तपाईँको चाहिँ यो पुरानै तपाईँको एउटा अवस्थामा हाम्रो देश फर्किने, झन् तपाईँको विदेशी हस्तक्षेप बढ्ने जो यस्तो अवस्था भइरहेको छ, यो अवस्थामा तपाईँ हामीले अलिक चनाखो हुनुपर्ने जस्तो लाग्छ मलाई। र अर्को कुरा भनेको के हो भन्दाखेरि चाहिँ जस्तो अहिले हाम्रो यो जो पीडितको कुरा छ, यो पीडितलाई चाहिँ जो न्याय दिलाउनको लागि सम्पूर्ण क्षेत्रबाट गर्नुपर्ने जो काम कारबाहीहरू छ यो गर्नुपर्छ र गरोस्। र अहिले जो लासहरू टिचिङ अस्पताल लगायतका देशभरका अस्पतालहरूमा जो शवगृहमा राखिएको छ, यी शवगृहलाई चाँडोभन्दा चाँडो तपाईँको चाहिँ हामीले बाहिर निकालेर हामीले सायद अब यो श्रद्धाञ्जली सभा सायद तपाईँ हामी सम्पूर्ण सबै मिलेर गर्नुपर्नेछ र गरौँ। कहिले मिति तोक्ने हामी सायद चाँडै घोषणा पनि गर्नेछौँ यो दिन भनेर हामीले त्यहाँबाट निकालेर हामीले गर्नेछौँ, हामी यो ढिला गर्ने छैनौँ। र यो भन्दै मैले आफ्नो दुई शब्द टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।